नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज नयाँ वर्ष यानि कि नेपाल सम्बत 1141 सुरु भएको दिन र आजकै दिन राष्ट्रिय विभूति शंखधर साख्वाले त त्यति बेला नेपाली गरिब जनताहरूको ऋण मोचन गरेर यो नयाँ वर्ष सुरुवात गरेको भन्ने इतिहास छ र त्यो इतिहासलाई अनुसरण गर्दै त्यसको पदचापलाई पछ्याउँदै हामी आज नयाँ वर्ष यानि कि नेपाल सम्बत 1141 मनाउँदैछौँ र यो सुखद क्षणलाई यहाँहरू समक्ष पनि आज हामी छलफल गर्छौँ, केही जानकारीहरू पस्कने प्रयास गर्छौँ। आजको यो कार्यक्रम हामी आदिवासी जनजाति महासङ्घका संस्थापक अध्यक्ष, पत्रकार, साहित्यकार, विभिन्न विधामा चिरपरिचित व्यक्तित्व मल्ल के सुन्दरलाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। प्राविधिक रूपमा हामी उहाँलाई स्वागत गर्छौँ। मल्ल के सुन्दरजी, स्वागत छ।
हजुर जोजोलपा नमस्ते।
जोजोलप्पा, नुन्दया भिन्तुना,
यहाँलाई पनि हृदय भिन्चुना। सुरुमै म एउटा करेक्सन गर्छु है, मेरो परिचय दिँदाखेरि तपाईँले आदिवासी जनजातिको संस्थापक अध्यक्ष भन्नुभयो, अध्यक्ष होइन, म सदस्य मात्रै
संस्थापक भन्नु भनेको मैले,
हो। धन्यवाद।
तपाईँ संस्थापक मध्ये पर्नुहुन्छ नि।
हो हजुर हजुर,
अनि तपाईँ आराम कुशल हुनुहुन्छ?
आराम तपाईँको माया प्रेमले।
हामी सबैको आज हामी एउटा सुखद क्षणलाई स्मरण गरिरहेका छौँ र हामीले हाम्रो राष्ट्रिय विभूतिलाई पनि स्मरण गरिरहेका छौँ। विगतमा जसरी हामीले नेपाल सम्मत मनाउने गर्थ्यौँ, विभिन्न झाँकीहरू आयोजना गरेर ठिमीमा शंखधर साख्वाको शालिगमा माल्यार्पण गरेर, यसपटकको यो क्षणलाई कसरी मनाउँदैछौँ, कसरी स्मरण गर्दैछौँ मल्ल के सुन्दरजी?
अब त्यो ठिमीमा शंखधर साख्वाको त्यो प्रतिमामा त्यहाँ माल्यार्पणको कार्यक्रम आज पनि हुन्छ, तर अब केही आमन्त्रितहरूलाई बोलाएर होइन, केही साथीहरू बसेर गर्छन्। र अब यो काठमाडौँमा चाहिँ यो जुन चाहिँ केन्द्रीय न्हूदँ समारोह समिति छ, त्यसले पनि अब यो बसन्तपुरमा खुल्ला हजारौँ मान्छेलाई जम्मा गरेर नगरिकन स्वास्थ्यको कारणले राष्ट्रिय सभागृहभित्र अहिले 9 बजे त्यहाँ एउटा सीमित मान्छेहरू मात्रै बसेर त्यहाँ पनि एउटा कार्यक्रम हुन्छ र त्यहाँ बसन्तपुरमा पनि माल्यार्पणहरू चाहिँ गर्छौँ। र त्यो अन्यतिर पनि त्यसरी चाहिँ केही मानिसहरू मात्रै बसेर यो सम्झने, यो समारोह मनाउने काम चाहिँ हुन्छ, भिडभाड चाहिँ गरिँदैन।
भनेपछि आजको हामी विशेष कार्यक्रमहरूलाई अलिकति खुम्च्याएका छौँ भनेर हामीले बुझ्नु पर्यो।
हजुर, स्वास्थ्यको कारणले हामीले अलिकति चाहिँ व्यवहारिक रूपमा चाहिँ हामीले चाहिँ होसियारी गरेका छौँ।
अब अलिकति यो ऐतिहासिक पाटोतिर पनि जाउँ। यो नेपाल सम्बत भन्दा पनि पुरानो सम्बत पनि नेपालमा थियो, अन्जन सम्बत पनि थियो, त्यो चाहिँ नेपाल सम्बत विक्रम सम्बत भन्दा पनि पुरानो भन्ने कुरा पनि छ। यहाँलाई त त्यसको ज्ञान होला होइन?
होइन, नेपालमा तपाईँको अहिले हाम्रो किराँती बन्धुहरूले एउटा खोज गरिरहनु भएको छ एलम्बरको उसमा एले सम्मत भनेर होइन। अब त्यसको खोज अझ पनि गर्नै पर्छ यो तथ्य सत्यहरू। उहाँहरूको दाबी अनुसार त्यो अलिकति धेरै प्राचीन जस्तो छ, तर त्यसको दिनगन्ती कसरी हो त्यसको चाहिँ केही अहिलेसम्म स्पष्ट भएको छैन। नेपालमा अब चल्ने भनेको अर्को शक सम्मत पनि छन्, त्यस्तै चाहिँ केही समय अगाडि चाहिँ मतलब चाहिँ चलेको लिच्छवी सम्मत छ, मानदेव सम्मत चाहिँ छ होइन। त्यसरी अब थुप्रै छ। अहिले अब व्यवहारमा राज्यले चलाइरहेको विक्रम सम्वत पनि छ अनि इस्वी सम्वत पनि प्रचलनमा छ। हाम्रो समाजमा धेरै सम्वतहरू चाहिँ प्रचलनमा भएको हामी पाउँछौँ।
विक्रम सम्बतलाई विक्रमादित्यले स्थापना गरेको भन्ने जुन कहावत छ, त्यसै गरी यो अन्जन सम्मतलाई चाहिँ भगवान गौतम बुद्धका हजुरबुवा अन्जन शाक्यले स्थापना गरेको भन्ने पनि कहावत र लिखत भेटिएको छ नि।
होइन, अब भन्नलाई त अब बुद्ध सम्वत भनेर पनि हाम्रो बौद्ध धर्मावलम्बीहरूले अब त्यो सम्वतको पनि गणना गरिने गर्दछ, तर त्यसमा सम्वत भनेर वर्ष गणना मात्रै चाहिँ छन् होइन। अब सम्वत भनेपछि त्यसको घडी कलादेखि लिएर बार भयो, दिन भयो, त्यसपछि चाहिँ महिनाका कुराहरू, वर्ष ऋतुका कुराहरू आउँछ। ती सबै चाहिँ एउटा चाहिँ मतलब क्यालेन्डर भनौँ न, एउटा चाहिँ मतलब सम्वतको पूर्णताको लागि चाहिने सबै कुरा सबै सम्वतमा चाहिँ त्यसो चाहिँ छैन।
त्यो अन्जन सम्मतको पात्रो अनुसारको चाहिँ अनुसरण गर्ने अथवा त्यसको चाहिँ उत्खनन गर्ने कार्य चाहिँ हामीले गरेका छैनौँ भनेर बुझ्नु पर्यो।
अब त्यो गरिनुपर्छ। नेपालभित्रका सबै सम्वत हाम्रा सम्पदाहरू हुन् होइन, हामीले माया गर्नुपर्छ, त्यसको चाहिँ हामीले चाहिँ गौरव पनि गर्नुपर्छ र खोज भएको छैन भने त्यसको खोजबिन पनि गरिनुपर्छ।
त्यही त्यो अन्जन सम्वतकै कुरा गर्दा नि मल्ल के सुन्दरजी, असन जोडिन्छ, असनको नामै त्यो अन्जन सम्मतबाट जोडिएको हो, राखिएको हो, अ स र अ र सबाट आएको हो भन्ने कुराहरू पनि आएको भन्ने कुरा आएको छ। हाम्रो स्वस्तिरत्न वज्राचार्यले भन्नुभएका कुराहरू छन् अनि कपिलवस्तुको रूपरेखा भनेर लेखिएको पुस्तकमा पनि पाइएको भन्ने कुरा आएको छ। त्यो बारे अलिकति स्पष्ट जान्न खोजेको तपाईँबाट,
होइन, अब त्यो बारे म विज्ञ होइन, मलाई त्यति जानकारी छैन, तर चाहिँ अब केही चाहिँ मतलब बौद्ध धर्मावलम्बी साथीहरूले त्यस विषयमा खोजबिन गरिरहनु भएको छ। तर त्यो एउटा चाहिँ अहिले चाहिँ सुरुवातीको बिन्दुमा नै छ, त्योमा धेरै खोज चाहिँ अझ पनि आवश्यक छ त्यसमा।
मतलब अनुसन्धान जारी छ।
हजुर
अब अलिकति व्यवहारिकतर्फ जाउँ मल्ल केजी। यो पटक मात्रै होइन, हाम्रो चाडपर्व, हाम्रा यी पर्व मनाउने परम्परा, दिन, पला, घडी निर्धारण गर्ने जुन समिति छ, त्यो समितिले साइत जुराउँछ, साइत निकाल्छ, तर त्यो साइत पनि विवादमा पर्छ।
हजुर भन्नुहोस् न।
जस्तो यसपटक पनि लक्ष्मी पूजा गर्ने पनि 2 दिन गरियो, त्यसपछि भाइटिका पनि आज 1 गते पनि छ, भोलि 2 गते पनि छ भनेर भनिन्छ। यसको यो विवाद सृजना हुनुको कारण चाहिँ के देख्नु भएको छ तपाईँले?
यो बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि संस्कृति भनेको, चाडपर्व भनेको समाजको एउटा चाहिँ जिउने एउटा चाहिँ पद्धति हो होइन। आफू कसरी मतलब चाहिँ बाँच्ने भन्ने एउटा चाहिँ कति हामी चाहिँ सुसंस्कृत छौँ भन्ने त्यसको चाहिँ एउटा अभिव्यक्ति चाडपर्वहरू चाहिँ हो होइन। अब नेपालमा चाहिँ शाहकाल आइसकेपछि त्यो पनि केही वर्ष अगाडिदेखि मात्रै दरबारमा केही चाहिँ मतलब चाहिँ हिन्दू पण्डितहरूको प्रवेश भइसकेपछि गुर्जु बडा गुर्जु भन्ने चाहिँ मतलब पदवीहरू उहाँहरूले पाउनुभयो र उहाँहरूले आफ्ना जजमान चाहिँ मतलब चाहिँ राजा खलकहरूलाई चाहिँ रिझाउनको लागि यो घडीमा यो पलामा यसो गर्दाखेरि यहाँको परिवारको यहाँको व्यक्तिको लागि चाहिँ शुभ फल हुन्छ, यसरी चाहिँ मतलब गर्दा हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ मतलब ज्योतिषी गणना गरेर यो दिनको यो चाहिँ मतलब घडी पलामा यो शुभ कार्य गर्दाखेरि राम्रो हुन्छ भन्ने प्रचलन चाहिँ ल्याए। र त्यो प्रचलन अनुसार चाहिँ तपाईँ हामी सबैलाई थाहा छ, यो घडी पलामा टिका लगाउँदा बदा दसैँको टिका लगाउँदाखेरि शुभ हुन्छ, यो घडी पलामा यो जनै पूर्णिमामा यज्ञोपवीत धारणा गर्दाखेरि चाहिँ राम्रो हुन्छ, यो घडी पलामा भाइटिका गर्दाखेरि राम्रो हुन्छ भनेर राज परिवारको लागि सल्लाह दिने काम चाहिँ यो बडा गुरुजुहरूले चाहिँ गर्ने गरिन्थ्यो। विशेष त यो मुहुर्त घडी पलाको कुरा चाहिँ राजपुरोहितहरूले राजपरिवारको लागि चाहिँ प्रचलनमा ल्याएका कुराहरू हुन्।
अब उहाँहरूको तर्क अनुसार त्यो घडी पलामा त्यस्तो कार्य गर्दाखेरि गर्ने व्यक्ति वा परिवारको लागि शुभ फल दिन्छ, त्यसले राम्रो गर्छ भनेर चाहिँ भनिन्छ है, त्यस्तो भनिन्थ्यो। तर तपाईँ अलिकति चाहिँ सम्झनुहोस् त, सबभन्दा घडी पला मुहुर्त हेरेर सम्पूर्ण काम एउटा चाहिँ मतलब चाहिँ गीत सुन्नको लागि पनि, वसन्त श्रवण गर्नको लागि पनि हनुमान ढोका दरबारमा यति बजे पुग्नुपर्छ भन्ने, फुलपाती ल्याउँदाखेरि पनि यति बजे ल्याउनुपर्छ भनेर भन्ने चाहिँ राजपुरोहित र राज चाहिँ परिवारहरूको के हालत हो भन्नुहोस् न। शुभ साइटमा सम्पूर्ण शुभ कार्य गर्नेहरू अहिले नेपालमा राजवंशकै अन्त हो। त्यो चाहिँ मतलब शुभ साइटमा चाहिँ काम गर्नेहरूको वंश नै चाहिँ नाश हो। अनि त्यही शुभ साइटमा चाहिँ काम गर्ने पूर्व राजा ज्ञानेन्द्र पदबाट च्युत हुनुपर्ने अवस्था आयो। त्यसैले यो संस्कृति, यो चाहिँ मतलब चाडपर्व यिनीहरू भनेको मान्छेले सहजतामा गर्ने एउटा चाहिँ आफ्नो चाहिँ मतलब चाहिँ आचरण हो। यसलाई चाहिँ मतलब एउटा
त्यही आचरण मल्ल केजी, त्यही आचरण शुद्ध हुनु पर्यो। त्यही हाम्रो सभ्यता संस्कृति र हाम्रो त्यो आचरणहरूलाई शुद्ध गरेपछि शुद्धिकरण हुन्छ, हाम्रो मन शान्ति हुन्छ र त्यही अनुकरण गरेर हाम्रा पूर्वजहरूले यो हाम्रो सभ्यता स्थापित गरे भन्ने जुन मान्यता छ नि, त्यो मान्यतालाई मान्दाखेरि पनि आज हामी चाहिँ झन् हाम्रो सभ्यता, हाम्रो सुसंस्कृत परम्परालाई छिन्न भिन्न बनाउँदै हिँडिरहेको अवस्था छ र हामी एउटा दरबारलाई अथवा चाहिँ एउटा राजालाई अथवा चाहिँ त्यो राज परम्परालाई मात्रै टोकेर अथवा गाली गरेर मात्रै मुक्त हुन्छौँ र?
होइन, मैले भनेको त्यो राज परिवारलाई मात्रै मैले दृष्टान्तको रूपमा दिए हो। हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि चाडपर्व यो लोक संस्कृति भनेको एउटा चाहिँ मतलब चाहिँ व्यवहारिकतामा चाहिँ आधारित चाहिँ गर्ने गराउने चाहिँ मतलब चाहिँ एउटा पद्धति चाहिँ हो। तपाईँ एकचोटि चाहिँ यो घडी पलाको विषयमा, यो जात्रा पर्वको चाडपर्वको विषयमा पहिलेका प्रचलनका कुराहरू वा नेपालमा अहिले पनि प्रचलनमा रहेका कुरालाई एकचोटि सम्झाउँछ। पहिले पनि तपाईँको काठमाडौँमा सबभन्दा चाहिँ मतलब ठुलो पर्व भनेको इन्द्र जात्रा हो, कुमारीको रथयात्रा हो। तपाईँलाई कहिल्यै थाहा छ रथयात्रा चाहिँ मतलब चाहिँ 3 दिन चाहिँ गरिन्छ। चतुर्दशीको दिनमा चाहिँ तल्लो भेग काठमाडौँको नगरको तल्लो भेगतिर लगनतिर चाहिँ गरिन्छ। अनि पूर्णिमाको दिन चाहिँ तपाईँको चाहिँ माथिल्लो भेग यता चाहिँ मतलब नरदेवीतिर असमतिर चाहिँ गरिन्छ। यो सायद घडी पलाको चाहिँ कुरा गरेर दुईटै जात्रा एकै दिन परेको कहिले तपाईँलाई इतिहासमा थाहा छ? तपाईँलाई कहिले तपाईँलाई भन्नुहोस् न, यो चाहिँ मतलब चाहिँ तिज र हरितालिका एकै दिन परेको कहिले थाहा छ तपाईँलाई? तपाईँलाई चाहिँ मतलब गुरु पूर्णिमा र गाई जात्रा एकै दिन परेको कहिले थाहा छ तपाईँलाई? यो जम्मै के भन्दाखेरि पछि आएर यो चाहिँ मतलब केही पण्डितहरूले आफ्नो चाहिँ मतलब बौद्धिकता देखाउनको लागि यो घडी पलाका चाहिँ मतलब डर त्रास देखाएर यो घडी पलामा भाइटिका गरिएन भने अनिष्ट हुन सक्छ, मृत्यु पनि हुन सक्छ भनेको मलाई एउटा, म तपाईँलाई एउटा चाहिँ सम्झना गराउँछु। पोहोर साल पनि यस्तै भएको थियो। पञ्चाङ्ग चाहिँ मतलब चाहिँ निर्णायक समितिमा रहेको एकजना ज्योतिष पण्डित पाटनको हुनुहुन्छ, उहाँले तपाईँ के हो कि कुन चाहिँ मतलब टिभीमा आएर यो दिन चाहिँ मतलब भाइटिका नगरिएमा तिनीहरूको चाहिँ मतलब मृत्युसम्म हुन सक्छ है भनेर एउटा आतङ्क त्रास फैलाउने काम गर्यो। तर मैले त अब त्यो दिनमा भाइटिका गरेन, मेरो परिवारले गरेन, मेरो साथीहरूले गरेन, मेरो छरछिमेकीले गरेन, अहिलेसम्म बाँचेकै छौँ हामी त। यसरी चाहिँ मतलब संस्कृति र चाहिँ मतलब चाडपर्व आस्थाका कुरालाई समीयतामा संहिता एउटा कानुन बाध्यताको चाहिँ उसमा चाहिँ ल्याउनु हुँदैन। जब
भनेपछि मल्लजी, भनेपछि यी जान्ने मान्ने यी ज्योतिष भन्नेहरूले नै यो भ्रम सिर्जना गरिरहेका छन्। यो मृत्यु हुने, यो घडी पला यस्तो नगरे यस्तो हुने भन्ने कुराको जुन हामीले विश्वास गर्दै आएका थियौँ परापूर्वकालदेखि, त्यो विश्वासमाथि नै अहिले चाहिँ अब प्रश्न उठ्यो भनेर बुझ्दा हुने भयो।
अवश्य पनि होइन। अब किन भन्दाखेरि तपाईँ भन्नुहोस् न, भाइटिका भनेको हिजोको अवस्थामा यातायातको सुविधा नभएको बेलामा दिदी चाहिँ मतलब एक गाउँबाट अर्को गाउँमा चाहिँ मतलब चाहिँ बिहा गरेर गएको होला, आउन जान चाहिँ माइत आउन जान अप्ठ्यारो हुन्छ, खेतबारीको कुरा होला, घरको कामकाजको कुरा होला, भाइलाई भेट्नको लागि त्यस्तो एउटा चाहिँ समय एउटा चाहिँ मतलब चाहिँ चाडपर्वको रूपमा जुडाइदियो र दिदी र भाइको बिचमा आएर भेटघाट गर्ने, आफ्नो चाहिँ माया प्रेमको कुरा गर्ने, त्यसमा पनि घडी पल्ला साइड चाहिँ आवश्यक छ। र दिदी र भाइको बेलामा जुनसुकै बेलामा पनि आफ्नो चाहिँ मतलब चाहिँ सम्बन्धको कुरा, आफ्नो चाहिँ मतलब चाहिँ माया प्रेमका श्रद्धाका कुरा त जुन बेलामा गर्दाखेरि पनि राम्रो हो, त्यसमा पनि घडी
तर एउटा समय त निर्धारित हुनु पर्यो नि। हामीले बुझ्दै आएको चाहिँ के छ भने पञ्चक तिहारमा चाहिँ पञ्चक लाग्यो भनेर भन्ने चलन थियो र पञ्चक सुरु भइसकेपछि पहिलो दिन काग तिहार, त्यसपछि कुकुर तिहार, त्यसपछि लक्ष्मी पूजा, त्यसपछि गोरु तिहार अनि भाइटिका भनेर हामी 5 दिन जुन मनाउँदै आउने परम्परा थियो नि, त्यो नै यो अलि विशृङ्खलित भएको हो कि?
त्यो ठिक छ। मैले भनेको के भन्दाखेरि एउटा पर्व, एउटा चाहिँ मतलब चाड हामी एउटा दिनलाई चाहिँ रोज्छौँ, त्यसमा त्यो दिनलाई पनि खण्डित गरेर यति बजेदेखि यति बजेसम्म भनेर जुन चाहिँ यो पण्डिताइले चाहिँ मतलब चाहिँ गरेर चाहिँ नेपाली समाजलाई चाहिँ विश्वासपूर्ण बनाउने, भ्रमपूर्ण बनाउने काम गरेको छ, त्यो चाहिँ ठिक छैन।
अब यसलाई कसरी सुधार्ने त मल्ल केजी? यसलाई कसरी ट्र्याकमा ल्याउने, कसरी चाहिँ अब मान्छेलाई योलाई के अरे विश्वासिलो बनाउने, यो विश्वासिलो बनाउने एउटा आधार त चाहिन्छ नि। यत्रो सामाजिक परिवेशमा यो परिवेशलाई खलबल्याउन त भएन।
होइन, खल बनाउनु भएन। नेपालमा चाहिँ मलाई थाहा भएसम्म हामी चाहिँ खास गरेर काठमाडौँ यो नेपाल मण्डलवासी चाहिँ रैथाने नेवारहरूको एउटा प्रचलन चाहिँ के छ भन्दाखेरि सूर्योदय घाम लागेको बेलामा जुन तिथि चाहिँ लागेको हुन्छ त्यो दिनभरिको लागि त्यही तिथि चाहिँ मतलब चाहिँ हामी चाहिँ मान्छौँ भन्ने कुराहरू हुन्छ। कहिले उदाउँदाखेरि प्रतिबद्धता छ भने दिनभरि नै चाहिँ त्यो प्रतिबद्धताको गन्ती गर्छ। त्यहाँ चाहिँ दिनलाई चाहिँ मतलब चाहिँ खण्डित गरेर विभाजित गरेर यो घडी यो पला भनेर गर्ने चाहिँ मतलब चाहिँ प्रचलन चाहिँ छैन, थिएन।
हामीले जुन यो पञ्चाङ्ग निर्णायक समितिको निर्णय हामीले अनुसरण गर्दै आएका छौँ, त्यो पञ्चाङ्ग निर्णायक समितिमा पनि ज्योतिषहरू जस्तो उपत्यकाको काठमाडौँ, भक्तपुर, ललितपुरका तिनै सहरका ज्योतिषहरूलाई चाहिँ बोलाएर सरसल्लाह गरेर पञ्चाङ्ग निर्णायक समितिले यसरी निर्णय गर्छ र त्यो निर्णय देशव्यापी रूपमा र विदेशमा बस्ने नेपालीहरूले समेत अनुसरण गरेको इतिहास छ। तर अहिले केही वर्ष यतादेखि चाहिँ यो निर्णयहरू विवादास्पद बन्दै आएको अवस्था छ।
यो चाहिँ के भन्दाखेरि यो खगोल चाहिँ ज्योतिषी चाहिँ मतलब शास्त्रको आधारमा आफ्नो पण्डिताई चाहिँ पुष्टि गर्ने केही वर्ग समुदायले गर्दाखेरि यस्तो भइरहेको छ। म चाहिँ विनम्र आग्रह गर्न चाहन्छु, पञ्चाङ्ग चाहिँ निर्णायक समिति उहाँ चाहिँ मतलब चाहिँ नेतृत्वमा बस्नुभएकालाई उहाँहरूसँग म पटक पटक बसेको छु र उहाँहरूसँग बस्दा मैले आग्रह पनि गरेँ, हामीहरूले आग्रह पनि गरेका छौँ। नेपालमा समुदायगत रूपमा, सांस्कृतिक रूपमा, आफ्नो आस्थाको रूपमा विविधता छ। त्यो विविधता अनुसार चाहिँ पञ्चाङ्ग समितिले त्यसलाई स्वतन्त्र रूपमा छोडिदिनु पर्यो। हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप गर्ने काम चाहिँ गरिदिनु भएन। एउटा दृष्टान्तको रूपमा हामी कहाँ चाहिँ मतलब हामी ल्होसार मनाउँछौँ होइन, समूह ल्होसार भनेर गुरुङहरूले तपाईँको चाहिँ पुसको 15 गतेतिर चाहिँ मनाउँछ, उहाँहरूको चाहिँ समुदायको आफ्नो निर्णयको कुरा हो। त्यसपछि तामाङहरूले सोनाम ल्होसार भनेर तपाईँको फागुनतिर चाहिँ मनाउँछ। त्यस्तै चाहिँ मतलब ग्याल्बो ल्होसार भनेर एउटै ल्होसार है, एउटै चाहिँ मतलब चाहिँ तपाईँको चिनबाट सुरु भएको एउटा जुन चाहिँ संवत्सर छ त्यो तिब्बतमा आयो, तिब्बतबाट हाम्रो हिमाली चाहिँ समुदायसम्म आए र त्यो हिमाली समुदायमा पनि गुरुङले एउटा चाहिँ मतलब मितिमा, तामाङले एउटा मितिमा र ग्याल्बो ल्होसार भनेर शेर्पाहरूले पछिल्लो चाहिँ मतलब तपाईँको फागुनको अन्ततिर चाहिँ त्यसरी चाहिँ मनाउँछ। त्यसैले समुदायलाई छोडिदिउँ, आफ्नो चाहिँ आस्था अनुसार कुन दिनमा कुन पर्व मनाउने भनेर यो पञ्चाङ्ग समितिले यो दिनमा यो
त्यसरी मल्लजी त्यसरी
लाग्ने त्रास गरिदिनु भएन।
होइन, त्यसरी जथाभावी छोडिदिँदाखेरि अथवा जसले जे गरे नि हुन्छ भनेर छोडिदिँदा झन् विकृति निम्तिने हो कि?
होइन, पञ्चाङ्ग निर्णायक समितिको गठन भएको कति वर्ष भयो भन्नुहोस् न तपाईँले। के पञ्चाङ्ग निर्णायक समिति नभएको बेलामा नेपालमा चाडपर्व मनाउँदैन थियो? के पञ्चाङ्ग निर्णायक समितिको हाम्रो हाकिम हो, उसले चाहिँ हामीलाई हाम्रो चाहिँ मतलब सांस्कृतिक पर्वमा लाग्ने
त्यही त त्यो संस्कृति त्यो मल्लजी,
पाइँदैन भनेर लगाउने उहाँहरूको के अधिकार हुन्छ?
त्यो निर्णायक समितिको निर्णयलाई हामीले परिष्कृत गरेर सुसंस्कृत बनाएर व्यावहारिक बनाएर लैजान सक्छौँ होला नि भन्न खोजेँ मैले।
त्यसैले यो संस्कृति होइन, उहाँले त्यस्तो गरिरहनु भएको छैन। उहाँले चाहिँ मतलब चाहिँ समाजलाई खण्डित गर्ने, विभाजित गर्ने होइन, त्यो चाहिँ मतलब चाहिँ एउटा त्रास फैलाएर यो मुहुर्तमा यो घडीमा तपाईँले यो चाहिँ मतलब चाहिँ लक्ष्मी पूजा नगरेमा, भाइ पूजा नगरेमा तपाईँलाई त्रास फैलाएर मान्छेलाई बाध्यता पार्ने काम चाहिँ गरिदिनु भएको थियो। त्यो पञ्चायत निर्णायक समितिले यो कुरा चाहिँ बन्द गर्यो।
त्यसैले अब हामीले एउटा निर्णय त गर्नु पर्यो नि त, हामीले कसरी यसको एउटा निर्णय गर्ने, कसरी त्यो समाजलाई चाहिँ एउटा दिशानिर्देश गर्ने।
होइन, अहिले चाहिँ मतलब चाहिँ कञ्चनपुरका बाँकेका चाहिँ मतलब थारूहरू उहाँले पनि तिहार मनाउँछ, उहाँले दुबारी भनेर चाहिँ मनाउँछ। उहाँहरूको आफ्नो समुदायको उहाँहरूको भलमन्सा भन्ने हुन्छ, भलमन्साले उहाँ निर्णय गर्छ, ठिकै छ। जस्तै मुस्लिमहरूले चाहिँ आफ्नो समुदायमा ईदको विषयमा मुस्लिमका चाहिँ मतलब इमामहरू बस्छन्, कुन चाहिँ मतलब चाहिँ दिनमा चाहिँ मतलब चाहिँ ईद मनाउने भनेर उहाँहरूले निर्णय गर्छ, त्यो दिनमा सबै मुस्लिमहरू मस्जिदमा जम्मा हुन्छ गर्छ। त्यसैले समुदायलाई छोडिदिनुहोस्, तपाईँ उहाँहरूले हस्तक्षेप गर्ने काम गर्नु बन्द गर्नु
भनेपछि अब हाम्रा विविध समुदायहरूमा यो अधिकार छोडिदिनु पर्यो, उहाँहरूले आफै निर्णय गर्नु पर्यो। यो पञ्चाङ्ग निर्णायक समितिको निर्णय स्वीकार्य हुन सक्दैन भन्ने तपाईँको ठम्याइ हो।
होइन। हामीले त मानिरहेको छौँ पञ्चाङ्ग निर्णय समितिले तपाईँको चाहिँ मतलब चाहिँ के भन्नुभयो भने आज भाइटिका भन्नु, हामी आज भाइटिका गर्दैनौँ, हामी भोलि भाइटिका गर्छौँ। नेपाल सरकारले भोलि किजा पूजा भनेर चाहिँ सार्वजनिक बिदा पनि दिइसकेका छौँ। हामी त ठाडै पञ्चाङ्ग निर्णय समितिले नेवारहरूको चाहिँ संस्कृतिमा हस्तक्षेप गरिरहेको छ, त्यो हाम्रो लागि मान्य छैन भनेर हामी उहाँले भनेको दिनमा चाहिँ भाइटिका किजा पूजा नगरिकन भोलि गरिन गइरहेको छौँ।
भनेपछि यसले सौहार्दता निम्त्याउँछ कि अलिकति वैमनस्यता निम्त्याउँछ त अब मल्ल केजी?
हामीले होइन, वैमनस्यता होइन, हामीले हजारौँ वर्षदेखि नेवारहरूले वा अरू समुदायले आफ्नो संस्कृति आफ्नो पर्व मनाइरहेको छ। त्यो बेलामा चाहिँ पञ्चाङ्ग निर्णय समिति पनि जन्मेकै थिएन। के पञ्चाङ्ग निर्णय समितिको अनुपस्थिति हामीले आफ्नो संस्कृति मनाउन सक्दैनौँ, हामी आफै सक्षम छौँ।
भनेपछि अब यो समुदायले, उपत्यकाको नेवार समुदायले यो पर्व मनाउने,
समुदायको विषयमा मात्रै होइन, हाम्रो चाहिँ पञ्चाङ्ग निर्णय समितिले किराँतहरूको उभौली यो दिनमा मनाउने, उधौली यो दिनमा मनाउने भनेर उहाँले भन्न पाउँदैन।
त्यही त यो आफ्नो समुदायले निर्णय गर्ने तपाईँको,
यो बेलाको नमनाउने भन्न पाउँदैन। त्यो त समुदायको आत्मनिर्णयको अधिकार हो।
त्यही त मल्लजी,
समुदायको आत्मनिर्णयको अधिकारलाई हस्तक्षेप गर्न कसैलाई अधिकार छैन।
त्यो अधिकार छैन र समुदायलाई नै त्यो अधिकार छोडिदिउँ भन्ने तपाईँको आशयलाई नै के अरे पुष्टि गर्नका लागि अब उपत्यका त नेवार समुदायको बाहुल्यता भएको, नेवार समुदायले नै यहाँको संस्कृति सभ्यता परम्परालाई धान्दै आएको भनेदेखि त्यो सभ्यता र हाम्रो संस्कृति चाडपर्वलाई धान्नलाई, यथावत राख्नलाई र त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ अब कसरी अगाडि बढ्ने बाटो के त, निकास के त?
होइन, पञ्चाङ्ग निर्णय समितिले चाहिँ यसको विषयमा चिन्ता नलिनुहोस्। नेवारहरूको आफ्नै चाहिँ गुरु पुरोहितहरू छन्, आफ्नै ज्योतिष छन्, आफ्नै कर्मचारीहरू छन्, आफ्नै गुभाजु बजाचार्यहरू छौँ। हामी आफै बस्छौँ, हामी आफैले आफ्नो चाहिँ मतलब चाडपर्व सम्बन्धी हाम्रो चाहिँ निर्णय हामी आफै गर्छौँ।
भनेपछि अब अब उपत्यकाको चाडपर्वको निर्णय
होइन, मैले उपत्यकाको मात्रै भनेको छु। थारूहरूको लागि थारूलाई छोडिदिनु, मगरहरूको लागि मगरलाई छोडिदिनु, गुरुङहरूको लागि गुरुङलाई छोडिदिनु, तामाङहरूको लागि तामाङलाई, किराँतहरूको लागि किराँतको, मैथिलीहरूलाई मैथिलीको चाहिँ उहाँहरूको चाहिँ निर्णय गर्ने अधिकार उहाँलाई छोडिदिनु। किन केन्द्रीकृत गरेर चाहिँ लाग्ने काम गरिरहनु भएको छ उहाँहरूले?
भनेपछि अब मल्ल के सुन्दरजीले भनेको अब पञ्चायत यो पञ्चाङ्ग निर्णायक समितिको औचित्य छैन, विभिन्न समुदाय विभिन्न भाषाभाषी धर्म परम्परा अनुसार सबै समुदायलाई आफ्नो चाडबाड मनाउने अधिकार उनीहरूलाई सुनिश्चित गरिदिन छोडिदिउँ भन्ने तपाईँको आशय होइन त? यसै गरी बुझौँ।
हजुर हजुर, यो चाडपर्व संस्कृति सम्पदामा उहाँहरूले चाहिँ हस्तक्षेप गर्ने काम बन्द गर्नु पर्यो।
मल्ल के सुन्दरजी, हाम्रो यो साक्षात्कारमा समय दिनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद र पुनः एकपटक नेपाल सम्बत 1141 को धेरै धेरै शुभकामना।
न्हूदँया भिन्तुना शुभकामना।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मल्ल के सुन्दर। उहाँ साहित्यकार पनि हो, उहाँ लेखक पनि हो, उहाँ पत्रकार पनि हो र आदिवासी जनजातिको उत्थानका लागि संस्थापक अभियन्ता पनि हो। हामीले आजको दिनलाई यानि कि भाइटिकालाई जुन विवाद रहित बनाउन के गर्नु पर्ला भन्ने जिज्ञासा राख्यौँ। उहाँले नेपालको विगतदेखि चल्दै आएको पञ्चाङ्ग निर्णायक समितिको निर्णयलाई अब समुदायमा रूपान्तरण गर्नुपर्छ भन्ने आशय व्यक्त गर्नुभयो। यहाँहरूले आजको संवाद हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र पुनः एकपटक नेपाल सम्बत 1141 को सबैमा हार्दिक मङ्गलमय शुभकामना। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।